हेलो, नमस्ते अनि स्वागत छ लर्न क्लासमा। आज हामी कुरा गर्नेछौँ labour care guide in Nepal। According to WHO को अनुसार टोटल 7वटा सेक्सन रहेका छन् भने नेपालको लेबर केयर गाइड हेर्ने हो भने टोटल 8वटा सेक्सन रहेका छन्। ती 8वटा सेक्सनको बारेमा आज हामी चर्चा गर्नेछौँ। सुरुमा लेबर केयर गाइड भनेको के हो त, अथवा चाहिँ एलसिजी भनेको के हो? यो एउटा चाहिँ टुल हो। यसको चाहिँ केही की पोइन्टहरू रहेका छन्। अब यसलाई चाहिँ कसको लागि युज गरिन्छ भन्दाखेरि चाहिँ यो अल वुमेन इन लेबरमा रहेको वुमेनहरूको लागि चाहिँ युज गरिन्छ। त्यसै गरी यो कहिले युज गरिन्छ भन्दाखेरि चाहिँ जब woman active phase of the first stage of लेबरमा पुग्नुहुन्छ, जस्तै सर्भाइकल डाइलेटेसन चाहिँ 5 सेन्टिमिटर अथवा त्योभन्दा माथि हुन्छ भने त्यतिखेर हामी चाहिँ यो लेबर केयर गाइड अथवा चाहिँ एलसिजीलाई चाहिँ इनिसिएटेड अथवा चाहिँ स्टार्ट गर्छौँ। त्यसै गरी यो कहाँ युज गरिन्छ भन्दाखेरि चाहिँ all level of care in health फेसिलिटिजमा चाहिँ यो युज गरिन्छ। अब हामी कुरा गर्छौँ कतिवटा सेक्सन छ भन्दाखेरि 8वटा सेक्सन रहेका छन्। सेक्सन नम्बर 1मा रहेको छ identifying information and labour characteristic at admission, जसमध्ये name, age, gravida, parity, last menstruation period, EDD जसलाई चाहिँ एक्सपेक्टेड डेट अफ डेलिभरी पनि भनिन्छ, लेबर अनसेट, त्यसै गरी active labour onset, membrane rupture date, time, risk factor र हस्पिटल आइडी नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी यो भनेको चाहिँ एउटा अलर्ट कोलम छ, जसमा पनि टाइम, आवर्स भनेर लेखेको छ। हामी पछि यसको बारेमा कुरा गर्नेछौँ। त्यसै गरी आवर्समा चाहिँ एक्टिभ स्टेजमा चाहिँ 12 घन्टासम्म रहेको छ भने सेकेन्ड स्टेजमा चाहिँ प्राइमीमा 3 आवर्स छ भने मल्टीमा चाहिँ 2 आवर्ससम्म चाहिँ राखिएको छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अलर्ट लाइन। अलर्ट लाइनको हामी चाहिँ पछि कुरा गर्नेछौँ, पछिको भिडियोहरूमा म बनाउने छु यसको बारेमा। अब कुरा गर्छौँ सेक्सन नम्बर 2 है। अब सेक्सन नम्बर 2मा के रहेको छ भन्दाखेरि चाहिँ सपोर्टिभ केयर भनेर राखेको छ, जसमा चाहिँ सपोर्टिभ केयरभित्र के के पर्छ भन्दाखेरि चाहिँ यहाँ हामी लेबर केयर गाइडमा हेरेर कुरा गर्छौँ। सपोर्टिभ केयरभित्र छ एउटा कम्प्यानियन, त्यसै गरी पेन रिलिफ, त्यसै गरी ओरल फ्लुइड, त्यसै गरी अर्को भनेको चाहिँ पोस्चर रहेको छ। अब हामी कुरा गर्छौँ अर्को सेक्सन नम्बर 3। अब चाहिँ सेक्सन नम्बर 3मा के छ भन्दाखेरि चाहिँ केयर अफ the baby भनेर छ, अथवा चाहिँ यहाँ बेबी मात्रै लेखेको छ। अब सेक्सन नम्बर 3को कुरा गर्ने हो भने चाहिँ यहाँ पनि विभिन्न कम्पोनेन्टहरू राखेको छ, जसमा सुरुमा छ बेसलाइन फिटल हार्ट रेट राखेको छ। यो हामी अलर्ट लाइनको पछि कुरा गर्नेछौँ। त्यसै गरी fetal heart rate deceleration, amniotic fluid, fetal position, caput र मोल्डिङ राखेको छ। त्यसै गरी अब जान्छौँ सेक्सन नम्बर 4मा। अब सेक्सन नम्बर 4मा के भन्छ भन्दाखेरि चाहिँ केयर अफ the women, वोमेनको बारेमा चाहिँ सेक्सन नम्बर 4मा राखेको छ। त्यसै गरी यसमा रहेका छन् पल्स, अर्को रहेको छ सिस्टोलिक ब्लड प्रेसर, त्यसै गरी diastolic blood pressure, respiratory rate, त्यसै गरी रहेको छ युरिन। अब हामी कुरा गर्छौँ सेक्सन नम्बर 5। सेक्सन नम्बर 5मा के छ भन्दाखेरि चाहिँ सेक्सन नम्बर 5मा चाहिँ लेबर प्रोग्रेसको कुरा गरेको छ, जसमा चाहिँ लेबर राखिएको छ। अब यसभित्र के के पर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ कन्ट्र्याक्सन, जसमा पनि पर 10 मिनट्समा चाहिँ हेरिन्छ हैन। अर्को भनेको चाहिँ ड्युरेसन अफ कन्ट्र्याक्सन रहेको छ। अब अर्को रहेको छ डाइलेटेसन अफ सर्भिक्स, जसमा चाहिँ यो प्लट चाहिँ पहिला पार्टोग्राफमा जस्तो गरिन्थ्यो त्यही अनुसारले चाहिँ गर्नुपर्ने हुन्छ। अर्को रहेको छ डिसेन्ट है। अब हामी कुरा गर्छौँ सेक्सन नम्बर 6। सेक्सन नम्बर 6मा चाहिँ मेडिकेसनको कुराहरू राखेको छ। अब मेडिकेसनको कुरामा के के कुराहरू राखेको छ भन्दाखेरि चाहिँ सिन्टोसिन चाहिँ हामी युनिट पर लिटरमा पनि लेख्न सक्छौँ, त्यसै गरी ड्रप पर मिनटमा पनि लेख्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ कुनै मेडिसिनहरू युज गरेको छ भने त्यो मेडिसिनको बारेमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ आइभी फ्लुइड। अब हामी जान्छौँ सेक्सन नम्बर 7मा। सेक्सन नम्बर 7मा के छ भन्दाखेरि चाहिँ सेयर डिसिजन मेकिङ भनेर राखेको छ।
अब यसमा चाहिँ सेयर डिसिजन मेकिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्छौँ हामी, माथि छ एसेसमेन्ट, त्यसै गरी प्लान रहेको छ। अब कुरा गर्छौँ, यहाँ अर्को छ सिग्नेचर। यो सिग्नेचरमा चाहिँ तपाईँले जतिचोटि एसेसमेन्ट अथवा जसले एसेसमेन्ट गर्नुहुन्छ, माथिदेखि यो 7 नम्बर 7 6 7 सेक्सनसम्म त्यसमा चाहिँ आफ्नो साइन गर्नुपर्ने हुन्छ। अनि अर्कोमा छ डेलिभरी कन्डक्ट बाई, अब जसले कन्डक्ट गर्नुभएको उहाँको चाहिँ फुल नेम चाहिँ लेख्नुपर्ने हुन्छ। अब आउँछ नेपालको लेबर केयर गाइड अनुसार अथवा चाहिँ एलसिजी अनुसार चाहिँ मैले अघि पनि भनेको थिएँ, जम्मा 8वटा सेक्सन रहेको छ। यो चाहिँ लास्टको सेक्सन 8 सेक्सन रहेको छ, जसमा चाहिँ बर्थ आउटकम्सको बारेमा चाहिँ राखिएको छ। अब यसमा बर्थ आउटकम्समा के के छ भन्दाखेरि चाहिँ नम्बर 1मा हेर्न सक्नुहुन्छ डेट अफ डेलिभरी रहेको छ है। त्यसै गरी अर्को नम्बर 2मा जान्छ टाइम अफ डेलिभरी, जुन चाहिँ 24 आवर्सको फर्मेटमा लेख्नुपर्ने हुन्छ। अर्को छ मोड अफ डेलिभरी, जसमा पनि नर्मल डेलिभरी हो कि नर्मल डेलिभरी विथ एपिजियोटोमी हो कि, त्यसै गरी नर्मल डेलिभरी विथ ल्यासरेसन हो कि, नर्मल डेलिभरी विथ टियर, जसमा पनि फर्स्ट डिग्री टियर हो कि सेकेन्ड डिग्री अथवा चाहिँ third degree tear, assisted delivery अथवा चाहिँ इन्स्ट्रुमेन्टल डेलिभरी अथवा चाहिँ कुनै कम्प्लिकेटेड डेलिभरी छ कि त्यसमा चाहिँ हामीले यस नो अप्सन रहेको छ, त्यसमा गर्न सक्छौँ। त्यसै गरी placenta and membrane delivery रहेको छ, जसमा चाहिँ टाइम अफ डेलिभरी लेख्नुपर्छ, कम्प्लिट हो कि रिटेन, त्यसमा पनि यस नोमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। अब अर्को रहेको छ medication used for active management of third stage labour भनेर भन्छ, जसलाई चाहिँ एएमटिएल पनि भन्छ। अब के के गरेको छ त, इन्जेक्सन अक्सिटोसिन दिएको छ भने टिक लाउने, त्यसै गरी मिजोप्रोस्टल अथवा चाहिँ ट्रान्जेमिक एसिड अथवा चाहिँ मिथाइल एर्गोमेट्रिनहरू युज गरेको छ त्यो पनि गर्न सकिन्छ, अथवा चाहिँ कुनै एडिसनल मेडिसिन छ भने स्पेसिफाई गर्नुपर्ने हुन्छ। अर्को छ बेबीको लागि लाइभ हो कि स्टिल बर्थ हो कि, त्यसै गरी सेक्समा मेल फिमेल अथवा चाहिँ एम्बिगियस, त्यसै गरी वेटमा चाहिँ इन ग्राममा लेख्नुपर्ने हुन्छ। अर्को छ अपगार स्कोर, यसमा पनि पार्टोग्राफ जस्तै 1 मिनट र 5 मिनटमा चाहिँ हामीले हेरेर लेख्नुपर्ने हुन्छ। अब अर्को छ रिसक्सिटेसन। रिसक्सिटेसन गरेको छ भने त्यही अनुसार यस र no, skin to skin contact राखेको छ कि छैन यस नो, त्यसै गरी ब्रेस्ट फिडिङ विदिन 1 आवरमा भएको छ कि छैन त्यसमा यस नोमा टिक लगाउने। अर्को भनेको म्याटर्नल भाइटल आफ्टर डेलिभरी भनेको छ, जसमा पनि 50 मिनट, 30 मिनट, 45 मिनट र 60 मिनट। यसको मतलब चाहिँ एक घन्टाभित्र चाहिँ 15-15 मिनटको डिफ्रेन्समा लिनुपर्ने हुन्छ। त्यसै गरी अर्को छ अर्को एक घन्टामा चाहिँ आधी आधी घन्टाको भित्रमा चाहिँ लिनुपर्ने हुन्छ है त। अब यसमा पनि पल्सको कुरा छ, बिपीको कुरा छ, रेस्पिरेटरी टेम्परेचर। अब अर्को कुरा छ 14मा चाहिँ ब्लड लस एमएलमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी युटेरस कन्ट्र्याक्टेड छ कि छैन, त्यसै गरी युरिन पास भएको छ कि छैन विदिन 2 आवरमा यस र नोमा लगाउने, हेमाटोमा फर्मेसन छ कि, कुनै साइन कम्प्लिकेसनको साइन छ कि अथवा चाहिँ कुनै कम्प्लिकेसन छ भने हामीले स्पेसिफाई गर्नु पर्छ। अब आउँछ न्युबर्न कन्डिसन। न्युबर्न कन्डिसनमा पनि एक घन्टामा चाहिँ 15-15 मिनटको डिफ्रेन्समा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रिमेनिङ एक घन्टा चाहिँ हाफ हाफ आवरले हेर्नुपर्ने हुन्छ। अब यसमा पनि के के कुरा हेर्ने भन्दाखेरि चाहिँ grunting, chest indrawing, fast breathing र फिट वार्म छ कि के छ कि छैन, त्यसै गरी कलर अफ स्किन, त्यसै गरी साइनस छ कि, त्यसै गरी umbilical cord oozing, sucking feeding हेर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै एडिसनल कुनै फाइन्डिङहरू छ भने, कन्जेनिटल एनामालिजहरू छ भने चाहिँ हामी त्यही अनुसार स्पेसिफाई गरेर लेख्न सक्छौँ। आजको क्लास तपाईँलाई कस्तो लाग्यो? आशा छ क्लियरली रूपमा बुझ्नुभयो होला। म चाहिँ अर्को क्लासमा चाहिँ सेक्सन वाइज पार्टोग्राफलाई पार्टोग्राफ भन्दा पनि यो लेबर केयर गाइडलाई चाहिँ कसरी हामीले चाहिँ प्लट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा चाहिँ सिक्नेछौँ। म अर्को भिडियो तपाईँहरूको लागि लिएर आउनेछु। आज क्लास कस्तो लाग्यो प्लिज कमेन्टमा लेख्नुहोला। Thank you.